आज 2076 साल चैत्र 28 गते। आज सम्मको आजको खास गरी अर्घाखाँची जिल्ला र यस आसपासको अपडेट के छ भन्ने सन्दर्भमा म एउटा सानो भिडियो लिएर आएको छु। यो मेरो जुन यो प्रयास छ, यो भिडियो चाहिँ सान्दर्भिक लाग्यो र अरूले पनि सुन्नुपर्छ, सिक्नुपर्छ, थाहा पाउनुपर्छ भन्ने लाग्यो भने सेयर गरिदिनु होला। आज मात्रै अर्घाखाँचीमा प्रदेश नम्बर 5 को प्रदेश सरकार मार्फत 60 थान RDI भनेको ऱ्यापिड डायग्नोस्टिक टेस्ट किट आज आउँदैछ। यो किटबाट चाहिँ क्वारेन्टाइनमा रहेका, जुन क्वारेन्टाइनमा 14 दिन बिताइसकेका छन् तिनीहरूको रगत लिएर टेस्ट गरिन्छ। यसबाट यो टेस्ट पोजिटिभ आएमा चाहिँ बल्ल उनीहरूलाई चाहिँ वास्तविक परीक्षणको लागि बुटवल रिफर गरिनेछ भने यो आजको टेस्टबाट चाहिँ जुन आज प्रदेश सरकारबाट 60 थान आउँदैछ, यो ऱ्यापिड डायग्नोस्टिक टेस्ट किट आउँदैछ, यसबाट रिपोर्ट चाहिँ नेगेटिभ आयो भने चाहिँ तिनी जुन क्वारेन्टाइनमा बसेहरूका छन्, 14 दिन बिताएका छन्, तिनीहरूलाई चाहिँ घर पठाउने कार्यक्रम छ भने उनीहरूलाई घर पठाइसकेपछि 7 दिन चाहिँ घरमै होम क्वारेन्टाइनमा राख्ने तयारी स्थानीय प्रशासनले गरेको छ। सँगै भोलि भूमिका स्थान नगरपालिकाका 10 जना र पाणिनीका 3 जनालाई यो टेस्ट गर्ने कार्यक्रम रहेको जिल्ला प्रशासन कार्यालय अर्घाखाँचीले जानकारी दिएको छ। जिल्ला प्रशासन कार्यालयका अनुसार सम्भव भएसम्म कति बेला किट आउँछ त्यो थाहा छैन, समयमै आयो, अलि चाँडै आयो र भने सम्भव भएसम्म हटारीमा रहेका जुन सन्धिखर्क नगरपालिका वार्ड नम्बर 1 हटारीमा रहेको युवा वर्ष जनता रविचित्र माविमा क्वारेन्टाइन निर्माण गरिएको छ। जुन क्वारेन्टाइनमा रहेका साथीहरूको चाहिँ सम्भव भएसम्म आज नै यो परीक्षण गर्ने कार्यक्रम रहेको छ भने मालारानीका 10 जनाको 14 दिन नपुगेकाले तत्काल नगरिने भएको छ। जुन मालरानीका विभिन्न क्वारेन्टाइनहरूमा बसेका 10 जना साथीहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ अहिलेसम्म 14 दिन नभएको हुनाले चाहिँ उहाँहरूको तत्काल परीक्षण गरिने छैन भने आजसम्म अर्घाखाँचीमा क्वारेन्टाइन बेड सङ्ख्या 452वटा क्वारेन्टाइन बेड तयार छन्, आइसोलेसन कक्ष 12वटा छन् भने भर्खरसम्मको जानकारी अनुसार 34 जना क्वारेन्टाइनमा छन्। अर्घाखाँचीको आइसोलेसनमा रहेका केही साथीहरूको हिजो मात्रै उनीहरूलाई चाहिँ उनको रिपोर्ट चाहिँ कोरोनाको सङ्क्रमणको रिपोर्ट चाहिँ नेगेटिभ आएको हुनाले उहाँहरूलाई चाहिँ घर पठाइएको छ। अहिले क्वारेन्टाइन खाली के अरे आइसोलेसन अर्घाखाँचीमा खाली छन् भने 34 जना क्वारेन्टाइनमा बस्नुभएको छ साथीहरू। 8 जनाको नमुना परीक्षण नेगेटिभ आएको छ भनेको यसभन्दा अगाडि नै जिल्लाले अर्घाखाँचीबाट शङ्कास्पद साथीहरूको जुन यो कोरोना रिपोर्ट के अरे कोरोना परीक्षणको लागि रिपोर्ट लिनको लागि उहाँको स्वाब पठाइएको थियो, त्यसको चाहिँ परीक्षण चाहिँ नेगेटिभ आएको छ भने अन्यको अवस्था सामान्य रहेको छ। यो अर्घाखाँचीको अपडेट हो। सँगै सन्धिखर्क नगरपालिकाले अर्घाखाँची जिल्लाको सदरमुकाम सन्धिखर्क भएको भए हुनाले पनि सन्धिखर्कका सम्भावित ठाउँहरू अलि जोखिमयुक्त ठाउँ पनि भएको जिल्लाको भएको भएर अर्घाखाँचीमा यो डेक्साइड 400 नामको औषधि चाहिँ छरिरहेको छ। खास गरी सन्धिखर्क नगरपालिकाका वडा नम्बर 1 का अति जोखिम क्षेत्रहरू छन्, जस्तो अर्घाखाँची अस्पताल रहेको आसपासको क्षेत्र छ, हटारी, तारामार्ग, स्याले साइड, शान्ति बगैँचा साइड, यो बजार साइड, मुख्यतया यो बजार साइडमा चाहिँ डेक्साइड 400 नामको चाहिँ औषधि छरिरहेको हामीले बुझेका छौँ र देखेका पनि छौँ। यो सन्धिखर्क नगरपालिकासँग जुन दमकल रहेको छ, त्यो दमकल मार्फत आज केही दिन अगाडिदेखि यो डेक्साइड 400 नामक औषधि छर्ने क्रम चाहिँ चलिरहेको छ। आशा गरौँ यसले पनि कोरोना रोग सम्भावित सङ्क्रमणलाई रोक्न भूमिका खेल्नेछ। सँगै यसपछि म यो अर्घाखाँचीको अपडेट भयो, अहिलेसम्म उपलब्ध अपडेट हो यो। हामीले केही अपडेट जिल्ला प्रशासन कार्यालयबाट पनि प्राप्त गरेका हौँ, जहाँ सहायक प्रमुख जिल्ला अधिकारी विष्णुराज बेलवासी सरले यो हामीलाई सहयोग गर्नुभयो हो। त्यसै गरी म यति बेला चाहिँ समग्र यो विश्वको अवस्था के छ भन्नेतर्फ यहाँहरूको ध्यान आकृष्ट गर्न चाहेँ। हामीले यो भिडियो तयार पारिरहँदा संसारभर करिब 16,19,000 मानिसमा यो रोगको सङ्क्रमण देखिएको छ भने 96,966 जना मान्छेले ज्यान गुमाएका छन्। निकै तीव्र गतिमा ज्यान गुमाउनेहरूको सङ्ख्या बढिरहेको छ। अब करिब मलाई लाग्छ भोलि बिहान सम्म चाहिँ यो लाखभन्दा पनि क्रस गर्ने हामीले अनुमान गर्न सक्छौँ। यो निकै दुःखदायी कुरा हो, निकै चिन्ताको विषय पनि हो। भने अहिलेसम्म 3,65,847 जना मान्छे चाहिँ उपचारपछि निको भएका छन्। यसलाई चाहिँ सुखद कुरा नै मान्नुपर्छ, किनभने संसारभर यसरी महामारीको रूपमा आएको यो भाइरसले को उपचार औषधिसम्म पत्ता नलागेको अवस्थामा चाहिँ यति ठुलो सङ्ख्यामा बिरामीहरू सन्चो भएका छन्। यो चाहिँ खुसीको कुरा हो। त्यसै गरी अहिले पछिल्लो समयमा चाहिँ यो अमेरिकामा अत्याधिक मात्रामा मर्नेहरूको सङ्ख्या बढिरहेको छ। केही दिन अघिसम्म इटालीमा अत्याधिक रहेको मृत्युदर चाहिँ अहिले स्पेन र युएसए त्यसको पछि पछि लागेका छन्। हामीले यो भिडियो तयार पारिरहँदा अमेरिकामा मात्रै 4,68,895 मान्छेमा कोरोनाको सङ्क्रमण रहँदा पुष्टि हुँदा त्यहाँ चाहिँ 16,697 जनाले ज्यान गुमाएका छन्। करिब करिब 17,000को हाराहारीमा पुगेका छन् ज्यान गुमाउनेहरू। त्यस्तै स्पेनमा चाहिँ 1,57,022 जनामा कोरोना सङ्क्रमण पुष्टि हुँदा त्यहाँ चाहिँ 15,843 जनाले ज्यान गुमाएका छन्। त्यस्तै इटलीमा 1,43,000मा कोरोना सङ्क्रमण रहँदा त्यहाँ 18,279 जनाले ज्यान गुमाएका छन्। त्यस्तै जर्मनीमा पनि 1,18,000मा कोरोनाको सङ्क्रमण पुष्टि भइरहँदा त्यहाँ चाहिँ 2,507 जनाले ज्यान गुमाएका छन्। फ्रान्समा पनि 1,17,000मा सङ्क्रमण रहँदा त्यहाँ चाहिँ 12,210 जनाले ज्यान गुमाएका छन् भने चीनले त्यहाँ कोरोनाको सङ्क्रमण दरलाई पनि निकै घटाएको छ भने मृत्युदर पनि निकै घटाएको छ। त्यहाँ चाहिँ 81,000मा सङ्क्रमण रहँदा 81,907 जनामा कोरोनाको सङ्क्रमण रहँदा चाहिँ 3,336 जनाले ज्यान गुमाएका छन् अहिलेसम्म। त्यस्तै इरानमा पनि मृत्युदर निकै बढ्दो छ। त्यहाँ पनि 68,192 जनामा कोरोनाको सङ्क्रमण रहँदा 4,232 जनाले ज्यान गुमाएका छन्। यो पनि कोरोनाको उच्च जोखिम भएको क्षेत्र हो इरान पनि। त्यस्तै युकेमा पनि डरलाग्दो छ कोरोनाको सङ्क्रमण, जहाँ 65,977 जनामा कोरोनाको सङ्क्रमण पुष्टि भइरहँदा 7,978 जनाले ज्यान गुमाएका छन् भने बेल्जियम पछिल्लो समयमा बेल्जियममा मृत्यु हुनेको सङ्ख्या निकै बढिरहेको छ, जहाँ 26,657 जनामा कोरोनाको सङ्क्रमण पुष्टि भइरहँदा त्यहाँ चाहिँ 3,019 जनाले ज्यान गुमाएका छन्। त्यस्तै नेदरल्यान्ड्समा पनि त्यस्तै छ, त्यहाँ पनि बढ्दो छ। त्यहाँ 21,000मा कोरोनाको सङ्क्रमण पुष्टि भइरहँदा 2,396 जनाले ज्यान गुमाएका छन्। यो भर्खरको हामीले प्राप्त खबर हो, हामीले यो अनलाइनबाट साभार गरेका हौँ। इन्डियामा पनि बढ्दो छ, त्यहाँ 6,725 जनामा कोरोनाको पुष्टि भइरहँदा त्यहाँ चाहिँ 229 जनाले ज्यान गुमाएका छन् भने नेपालमा चाहिँ हामीले अहिलेसम्म 9 जनामा सङ्क्रमण देखिएको छ। हामी 9 जनामै सीमित रहन खोजिरहेका छौँ। आशा गरौँ हामी यसभन्दा माथि निस्कनु पर्ने छैन। हामी नेपालले यसमै कोरोनालाई यतिमै क्लोज गर्न सकोस्, यसभन्दा धेरै मान्छेहरूलाई कोरोनाको सङ्क्रमण भएको सुन्नु नपरोस् र यो भन्दा माथि बढ्न नदिनको लागि तपाईँ हाम्रै भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने लाग्छ। हामी सचेत रहन सक्यौँ, सुरक्षित रहन सक्यौँ र सावधानी अपनाउन सक्यौँ भने मलाई लाग्छ 9 नै नेपालको अन्तिम सङ्ख्या हुनेछ, यसभन्दा माथि बढ्ने छैन, हाम्रो यो अपेक्षा हो। त्यसैले सम्पूर्ण साथीहरूलाई सुरक्षित ढङ्गले ख्याल गर्नको लागि, सुरक्षित ढङ्गले आफूलाई सेभ गर्नको लागि आग्रह गर्न चाहन्छु। खास गरी नेपालमा चाहिँ अझ कतिपय साथीहरूमा कस्तो देखिन्छ भने नेपालीहरूमा कोरोनाको प्रतिरोध क्षमता उच्च छ, हामीले बेसार खान्छौँ, हरिदो खान्छौँ, मरमसला खान्छौँ, त्यसैले चाहिँ कोरोनाको सङ्क्रमण रोक्ने क्षमता चाहिँ बढी छ भन्ने खालको चर्चा परिचर्चा भएको छन्। यो चाहिँ अलिक पुष्टि भइ नसकेका कुरा हो। त्यस्तो भएर यसैलाई आधार मानेर ढुक्क भएर बस्नुभन्दा पनि आफूले अपनाउनु पर्ने सावधानीहरू अपनाउनको लागि सम्पूर्ण साथीहरूलाई अनुरोध गर्छु। यतिन्जेल हामीले आजको यो अपडेट प्रस्तुत गऱ्यौँ। यतिन्जेल भिडियो हेरिदिनु भयो, यहाँलाई धन्यवाद। आवश्यकता महसुस गर्नुहुन्छ भने यो भिडियोलाई सेयर गरिदिनु होला, ताकि अर्घाखाँचीको आजको अपडेट अन्य साथीहरूले पनि हेर्ने र सुन्ने अवसर प्राप्त गर्नुहोस्। आजलाई हामी बिदा हुन्छौँ। भोलिको श्रृङ्खलामा अथवा यसभन्दा पछिको अर्को श्रृङ्खलामा भेट्ने गरी अर्घाखाँचीको थप नयाँ केही आयो भने ती कुराहरूलाई समेत म अपडेट गर्ने नै छु। त्यसभन्दा अगाडि एउटा कुरा थप्नुपर्छ भन्ने लाग्यो। क्वारेन्टाइनमा बसेका साथीहरूको चाहिँ अर्घाखाँचीमा अलि गुनासो आएको छ। क्वारेन्टाइन स्तरीय भएनन् भन्ने खालका गुनासाहरू पनि छन् कतै कतै भने। कतै कतै चाहिँ क्वारेन्टाइनमा प्रहरीहरूको पहुँच नपुग्ने रातिमा चाहिँ अनि प्रहरीको पहुँच पुग्न नसक्ने अवस्थामा चाहिँ तालचा लगाएर हिँड्ने खालको पनि व्यवहार देखिएको भन्ने सुन्नमा आएको छ। त्यदि त्यस्तो हो भने स्थानीयलाई नै जिम्मा दिएर त्यो प्रहरीले त्यो काम चाहिँ गर्नु हुँदैन भन्ने लाग्छ। सँगै अर्घाखाँची जिल्लाभन्दा बाहिरबाट आएका साथीहरूमा पनि केही मान्छेहरूमा विभेद गरिएको भन्ने पनि हामीले सुनेका छौँ। कसै कसैलाई चाहिँ जबरजस्त चाबी थुनेर लागेर क्वारेन्टाइनमा राख्ने, तर कसै कसैलाई चाहिँ वास्ता नगर्ने, बाहिरै छोडिदिने भन्ने खालका पनि देखिएको भन्ने सुन्नमा आएको छ। त्यस्तो हो भने गाउँलेले पनि ख्याल गर्नु पर्ला, प्रशासनले पनि ख्याल गरोस्, यो समेत आग्रह गर्दै आजको यो अपडेटबाट बिदा भएँ। नमस्ते, शुभ दिन, शुभरात्रि।